सम्पूर्ण मेरा युट्युब फ्यामिली, सम्पूर्ण देश विदेशबाट मलाई हेर्दै र मलाई साथ सपोर्ट गर्दै हुने सम्पूर्ण मेरा अडियन्सहरूलाई सर्वप्रथम मेरो ब्लगमा, आजको ब्लगमा स्वागत छ। र आजको ब्लग चाहिँ खास विशेष गरेर के को बारेमा हुँदैछ भने मैले एउटा माइक्रोफोन चाहिँ पर्चेस गरेको अनि त्यसलाई अनबक्सिङ गर्नको लागि चाहिँ म त्यो ब्लग लिएर आउँदैछु। त्यस्तै ब्लग कन्टेन्टहरूमा कुनै पनि क्याटेगोरीमा काम गर्ने मेरा साथीहरू, यदि तपाईँहरूले पनि आफ्नो कन्टेन्टलाई अझ प्रोफेसनल बनाउन चाहनुहुन्छ भने हैन, त्यो एउटा हिसाबले ब्लगिङ गर्ने साथीहरूको लागि आफ्नो भोइसलाई कसरी प्रोफेसनल बनाउने भन्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले पनि माइक्रोफोन पर्चेस गर्न सक्नुहुन्छ। यो मैले निफो कम्पनीको माइक्रोफोन पर्चेस गरेको, यसको मोडेल चाहिँ NP57, यो डबल माइक्रोफोन हो। यो चाहिँ पुरै यहाँनिर सबै कुराहरू लेखिएको छ। यहाँनिर यो यसको ब्याट्री क्यापेसिटी चाहिँ 300 mAh को हो है ब्याट्री चाहिँ। अनि त्यसपछि यसको अपरेसन भोल्टेज चाहिँ 3.7 भोल्टेज र चार्जिङ भोल्टेज DC 5 voltage catch गर्छ यसले। अनि अर्को चाहिँ चार्जिङ टाइम अबाउट 1.5 हर्स। यसको वर्किङ टाइम चाहिँ यहाँ 11 हर्स भनेर लेखेको छ। अब त्यति नै काम गर्छ गर्दैन त्यो चाहिँ मैले पनि अहिले एङ्किट थाहा छैन मलाई है, अनि त्यो चाहिँ मैले युज गरिसकेपछि बल्ल थाहा हुन्छ। मैले यो माइक्रोफोन पर्चेस गर्नुको खास कारण चाहिँ के हो भने मेरो पहिले एउटा बोया कम्पनीको एउटा माइक्रोफोन थियो, त्यो तपाईँहरूले पनि देखिसक्नु भएको थियो। त्यो चाहिँ मैले 5500 रुपियाँ तिरेर चाहिँ मैले त्यो पर्चेस गरेँ लगभग योभन्दा एक वर्ष अगाडि। त्यसले एक वर्षसम्म चाहिँ गजबले काम गर्यो, यही भित्र छ त्यो मैले युज गर्ने पहिलेको माइक्रोफोन। यो चाहिँ एकदम मलाई मनपर्ने खालको माइक्रोफोन थियो, एकदम बेस्ट लागिरहेको थियो मलाई। तर के भयो भने ठ्याक्कै यसको रिसिभरले काम गरेन मेरो फोनमा। अनि योभन्दा पहिले म पनि तपाईँहरूलाई देखाइसकेँ यो रिसिभर चाहिँ बनाइरहेको एउटा ब्लगमा। अनि यो रिसिभर मैले बनाएँ, बनाइसकेपछि मैले 50 रुपियाँ तिरेर चाहिँ मैले यो माइक्रोफोनको रिसिभर बनाइसकेँ। अनि बनाइसकेपछि लगभग त्यसले काम पनि गरिरहेको थियो। अनि बिचबिचमा पहिले पनि यो पुरा यो माइक्रोफोनलाई त्यो फोनमा कनेक्ट गर्ने बित्तिकै, जडान गर्ने बित्तिकै मेनु फाइल आउँछ क्या झन्। अनि त्यही भएर यहाँ बत्ती नि लाइट नि बल्दैन अनि कामै गर्दैन। त्यही भएर मैले यो माइक्रोफोन पर्चेस गर्न बाध्य भएँ है त। यसको चाहिँ खासै काम छैन है त। ल अब अरू कुरा गर्नुभन्दा पनि ढिलाइ नगरेर यो माइक्रोफोनलाई अनबक्सिङ गरौँ। ल अब चाहिँ यो भित्र के के छ म सबै तपाईँहरूलाई देखाउँछु। म चाहिँ अहिले बिना माइक्रोफोन ब्लगिङ गर्दैछु, यो भिडियो सुट गर्दैछु। यस्तो क्लिप छैन भन्नु होला है, यस्तो क्लिप छैन भन्नुभयो तर यो चाहिँ म्याग्नेटवाला हो है त। अनि यसलाई कलर क्लिप बटन भन्छ यसलाई। यो चाहिँ तपाईँको जुनसुकै यो जस्तै तपाईँले लगाउनु भएको कपडाको कलरमा होइन अथवा कतै राखेर तपाईँले चप्काएर चाहिँ युज गर्नु पनि सक्नुहुन्छ यसलाई। अनि यहाँ अहिले ब्लिङ ब्लिङ गरिरहेको छ, यसलाई अहिले नोइस क्यान्सलेसन गर्न चाहिँ मिलिरहेको छैन, किनकि यो कनेक्ट भइसकेपछि मात्रै त्यो मिल्छ है त। अनि यसमा दुईवटा पोर्ट आउँछ, एउटा टाइप सी एउटा आइफोन है त। अनि यो मैले चाहिँ यो टाइप सीबाट चाहिँ युज गर्छु किनकि मेरो फोन टाइप सीवाला हो। र तपाईँ यदि आइफोन युजर हुनुहुन्छ भने आइफोन युजरहरूको लागि पनि यो पोर्ट सिधै यहाँ तपाईँहरूले युज गर्न सक्नुहुन्छ। यो दुईवटा फाइदा छ यसमा।
साथीहरू, अहिले मैले माइक्रोफोन कनेक्ट गरिसकेँ। अहिले मेरो भोइस कस्तो आइरहेको छ, भोइसको क्वालिटी कस्तो छ त्यो चाहिँ हामी अहिले थाहा पाइसक्यौँ है त। अहिले चाहिँ म बिना नोइस बोलिरहेको छु यो माइक एक्लै अन गरेर। अनि यहाँ एउटा अप्सन हुन्छ, यसलाई एकपटक तपाईँले क्लिक गर्नुभयो भने फेरि नोइस क्यान्सलेसन हुन्छ। अब एकपटक यसको क्वालिटी हेरौँ। मैले पङ्खा अन गर्नेछु। साथीहरू, मैले फ्यान अन गरिसकेँ।
फ्यान चल्दैछ, रुममा फ्यान चल्दैछ है। अब मैले नोइस क्यान्सलेसन गरेको छैन, यो चाहिँ नर्मलमै छ। अब म यसलाई नोइस क्यान्सलेसन गर्छु है त। ल, फ्यान बेसरी घुमिरहेछ, यसको आवाज पनि तपाईँहरूले सुनिसक्नुभयो होला। मैले नोइस क्यान्सलेसन गर्छु, अब कस्तो आउँछ त? ल, नोइस क्यान्सलेसन भइसक्यो। अब तपाईँहरूले कस्तो खालको क्वालिटी सुन्दै हुनुहुन्छ भोइसमा है, यो फ्यानको आवाज हैन, यसको नोइस आएको छ कि छैन त्यो हामी थाहा पाइसक्यौँ है त। एकदम बेस्ट बेटर खालको माइक्रोफोन छ। यसको खास प्राइस कति हो भन्ने खुल्दुली होला तपाईँहरूलाई। खासमा पहिले सुरुमा पर्चेस हुने बेला यो लगभग 4000 जति पर्थ्यो हैन, तर अहिले चाहिँ यसको लगभग तपाईँहरूले 3400 3500 मा लिन सक्नुहुन्छ है त। एउटा अनलाइन स्टोरहरूमा चाहिँ मैले कति 3400 देखेको थिएँ, तर मैले यो पर्चेस गर्ने पसलमा मैले यसलाई 3750 अथवा 3750 रुपियाँ मैले तिरेर लिएको है त। अब पहिले कतिखेर लिएको यो सबै कुराहरू सबैले खोज्दैन यस्तो कुराहरू, अनि त्यो कुराहरूले चाहिँ उहाँहरूले म्यानेज गरेर होला सायद मैले कति 350 बढी तिरेँ। तर पनि 350 बढी तिरेकोमा मलाई त्यस्तो डाउट छैन, किनकि मेरो भिडियोहरूमा मेरो यो कन्टेन्टहरूमा भोइस क्वालिटी प्रोफेसनल आओस् र प्रोफेसनल आउनु नै मेरो लागि ठुलो कुरा हो। त्यसैले त्यो 350 हुन त पैसा कमाउन धेरै गाह्रो हुन्छ, तर पनि मान्छेहरूले जुवा खेलेर त पैसा फालिदिन्छ भने मैले यति 350 यसलाई बढी तिर्दैमा कुनै पनि फरक पर्दैन। र यदि यो मैले पर्चेस गर्ने पसलको सरले पनि हेर्दै हुनुहुन्छ भने त्यसमा मेरो डाउट छैन है सर। मैले त्यो चाहिँ तपाईँले किन मलाई बढी लिनुभयो भनेर म भन्दिनँ। खासमा तपाईँले मलाई डिस्काउन्ट दिनुभएकै हो, तपाईँहरूले पहिले 4000 4100 त्यस्तै त्यस्तैमा ल्याउनु भयो होला, अनि अहिले चाहिँ यसको घटेर 3400 छ है। ल, अब यसको चाहिँ हामी बाहिर गएर यसले कति मिटरसम्मको चाहिँ डिस्टेन्समा माइक्रोफोनले काम गर्छ त्यो कुराहरू हामी चेक गर्नेछौँ। ल आउनुहोस्। र एउटा कुरा, यहाँ कम्पनीले चाहिँ यसले यति मिटरसम्मको डिस्टेन्समा काम गर्छ भनेर एक्ज्याक्टली यहाँ लेखेको छैन है त। साथीहरू, तपाईँ हामी माथि यहाँ छडमा आइसकेका छौँ, घरको छडमा। तपाईँहरूलाई यहाँ लिएर आइसकेँ मैले। अब म यो हाम्रो बिचको डिस्टेन्सलाई बढाउँदै गइरहेको छु है त। अब यसको डिस्टेन्स हामी चेक गर्दैछौँ। यहाँ अलिकति जुन्दालाहरू भएको कारण डिस्टर्ब भइरहेछ, तपाईँहरूले त्यस्तो एकदम डिस्टर्ब नमानिदिनु होला। ल, म दूरी बढाउँदैछु डिस्टेन्स। म चाहिँ यहाँ वल्लो छेउमा आइसकेको छु है, यो घरको वल्लो छेउमा है त। हावा चलिरहेछ, अलिअलि हावा चलिरहेछ, कस्तो आइरहेछ त। अब म नोइस क्यान्सल गर्छु। ल, अब चाहिँ मैले नोइस क्यान्सल गरिसकेँ अनि हावा पनि चलिरहेछ र कस्तो आवाज आइरहेछ है त। अनि मैले एउटा माइक्रोफोन मात्रै अन गरेको थिएँ, अब दुइटै अन गर्छु। दुइटै माइक मैले अन गरिसकेँ। अब भोइस कस्तो आउँछ है त, भोइस कस्तो आइरहेछ दुइटैमा। अनि दुइटैमा फेरि नोइस क्यान्सल गरेर हेरौँ। ल, दुइटै माइक्रोफोनमा मैले नोइस क्यान्सलेसन गरिसकेको छु है त। ल, अब हामी अपोजिट साइड फर्किनेछु म। तपाईँहरूले कस्तो आवाज आउँछ, साइड कटअप हुने हो कि अथवा के हो है त, कट कट भएर आउँछ होला सायद। ल, म बोल्दैछु अनि यो दुईवटै माइक्रोफोन अन छ अनि यहाँ एउटा छ, यो चाहिँ यहाँ डिस्टेन्स मिलेको कारणले मेरो आवाज आइसकेको होला, एउटामा कटअप कटअप भएर आएर होला। एउटा माइक्रोफोनलाई अफ गर्छु, एउटाले मात्रै काम गर्ने त्यो तरिकाबाट म बोल्दैछु। अब म एउटा माइक्रोफोनबाट मात्रै बोल्दैछु, सायद यहाँ आवाज मेरो भोइस चाहिँ कटअप भएर कट कट भएर आइरहेछ होला है।
है त साथीहरू। ल म तपाईँहरूलाई अर्को लोकेसनमा लिएर आइसकेको छु। ल म चाहिँ तपाईँहरूभन्दा धेरै टाढा आइसकेको छु। म एउटा माइक्रोफोनबाट मात्रै बोलिरहेको छु। यो दूरी चाहिँ लगभग छ, यो चाहिँ 30-35 मिटर छ कि कति छ है। म अलिकति त्यसको डबल डिस्टेन्समा आइसकेँ अनि तपाईँहरू भोइस सुनिसक्नुभयो। लगभग हाम्रो यो बिचको डिस्टेन्स त्यस्तै 50 मिटर जति छ या 45 जति छ है। त्यो मैले अनुमानमा बोलेको, त्यो क्यामेरा चाहिँ स्ट्यान्डमा त्यो अलिक सर्ट स्ट्यान्ड भएर यो डिस्टेन्सलाई कम देखाउँदो रहेछ। अलिक माथि लङ खालको स्ट्यान्ड हुन्थ्यो भने त्यसले चाहिँ ठ्याक्कै यथार्थ नै देखाउँदो रहेछ। तर मैले यहाँबाट हेर्ने बेला चाहिँ त्यो 50 मिटरको दूरीमा छौँ हामी। ल साथीहरू, हामी कम्तीमा पनि यो 100 मिटरको डिस्टेन्समा छौँ है त। यहाँ हावा चलिरहेछ, यो म बोलिरहेको छु, मैले नोइस क्यान्सल गर्छु। ल नोइस क्यान्सल गरिसकेँ। हावा चल्ने काम त्यस्तै जारी नै छ, तर बिचमा कुनै पनि त्यस्तो डिस्टर्ब गर्ने ऊ चाहिँ छैन, मतलब घर अथवा भित्ता अथवा रुख त्यस्तो केही छैन है साथीहरू। हामी फेस टु फेस चाहिँ छौँ अहिले। ल मैले चाहिँ अझ पनि डिस्टेन्स बढाइसकेँ। मैले मोबाइलको त्यो क्यामेरा पनि थोरै मात्रै देखिरहेको छु, अलिअलि मात्र। अब नोइस यो कनेक्ट भएन, यो चाहिँ अलिकति यहाँ कटअप कटअप भइरहेछ यो। ल म दुइटै नोइस क्यान्सल गरेर चाहिँ बोलिरहेको छु है त, दुइटै माइक। र अब एउटा माइकलाई अफ गर्छु म, अब एउटा माइकबाट मात्रै बोल्दैछु म। त्यो आवाज कस्तो आइरहेको छ त्यो हामी सुन्दैछौँ है त। यहाँ नोइस क्यान्सलेसन छ, हावा चलिरहेछ, तर पनि मलाई अलिकति के लाग्यो भने यो माइक्रोफोनको चाहिँ यहाँ बुम छैन, यसमा त्यो फर्म हुन्छ, त्यो फर्म चाहिँ छैन, यसमा फर्म राख्न नि मिलेन यहाँ। तर त्यसले गर्दा चाहिँ यो बाहिरको यो आवाज, यो जो हावाको आवाज छ त्यो चाहिँ आउँछ, त्यसले डिस्टर्ब गरिरहेछ। ल साथीहरू, म चाहिँ एउटा माइक्रोफोनबाट मात्रै कुरा गरिरहेको छु, त्यो पनि नर्मलमा छु म अहिले। अनि बाहिर हावा चलिरहेछ, यो हावाको अलिकति डिस्टर्ब आइरहेछ। अनि खासमा भन्नुपर्दा यसको चाहिँ मलाई त्यही अलिकति कमजोरी के लाग्यो भने यो बाहिरको हावा चलेको त्यो नोइसलाई अलिकति कन्ट्रोल गर्न नसक्दो रहेछ यसले, किनकि यहाँ फर्म छैन होइन, त्यसले गर्दा होला सायद त्यो बाहिरको हावालाई अलिकति कन्ट्रोल गर्न चाहिँ सकिरहेको छैन। यसको कमजोरी अलिकति त्यहाँ देखियो है त। यो माइक्रोफोन चाहिँ तपाईँहरूले पर्चेस गर्दा बेस्ट छ कि छैन भन्ने कुरा चाहिँ यो मेरो आजको ब्लग हेरेर पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ। र खासमा चाहिँ माइक्रोफोन हेर्दामा चाहिँ राम्रो छ, एकदम युनिक देखिन्छ, तर यसको क्वालिटीहरू ठिकठिकै छ। यसमा चाहिँ एउटा इको भन्ने पनि छ, यसलाई इको बनाउन पनि मिल्छ, तर त्यो चाहिँ मैले गरेन, किनकि त्यो मैले त्यहाँ युजर गाइड राम्रोसँग हेरेको छैन। अनि त्यसले गर्दा चाहिँ यो इको कसरी चाहिँ अन गर्छ त्यो मलाई थाहा भएन है। सायद यही बटनमा कतिपटक क्लिक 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 गर्दा चाहिँ त्यो आउँछ होला सायद, अनि मलाई चाहिँ त्यो थाहा भएन। यसमा नत्र इको भन्ने पनि लेखेको छ है त। जुन हामीले यो बाहिरको हावालाई चाहिँ यसले अलिकति कन्ट्रोल गर्न सकिरहेको छैन यो माइक्रोफोनले, र त्यसलाई चाहिँ हामीले कसरी सल्भ गर्न सक्छौँ त भन्दा मैले माइक्रोफोन बाहिर राखेको अनि बाहिर चाहिँ यहाँ हावा यसरी चल्दै गर्ने बेला त्यसको आवाज आउने स्वाभाविक नै हो, तर त्यसलाई हामीले सल्भ गर्नको लागि चाहिँ के गर्न सक्छौँ भने यो माइक्रोफोनलाई भित्रपट्टि राखिदिने, कपडाको भित्र है। अब म त्यो गर्छु फेरि, हो यसरी यो माइक्रोफोनलाई भित्र कपडामा लुकाएर अनि तपाईँहरूले चाहिँ त्यस्तो बेसी हावा चल्ने ठाउँमा यदि कन्टेन्ट बनाउँदै हुनुहुन्छ भने, ब्लग क्रिएट गर्दै हुनुहुन्छ भने यसरी पनि तपाईँहरूले त्यो समस्यालाई सल्भ गर्न सक्नुहुन्छ। त्यो अनि यस्तो तत्लापुर घाम छ है, अनि मैले तपाईँहरूको लागि र विशेष गरेर मैले आफ्नो यो माइक्रोफोन चाहिँ कस्तो छ भनेर थाहा पाउनको लागि र तपाईँहरूको लागि चाहिँ यस्तो तत्लापुर घाममा पनि मैले तपाईँहरूको लागि यो भिडियो तयार गर्दैछु, यो ब्लग गर्दैछु।
एकदम तालु नै खुइलिला जस्तो छ यो घामले, गर्मीले। अहिले चाहिँ एकदम मध्याह्न दिन भइसकेको छ, एकदम गर्मी छ, लास्टै गर्मी छ। र पनि त्यो गर्मीलाई गर्मी नभनेर एउटा मेरो रहर त हो नि होइन। अनि फेरि म यस्तो ग्याजेटहरूमा यस्तो यो कुराहरूमा चाहिँ एकदम इन्ट्रेस्ट छ, अनि त्यही भएर मैले यो किनेको। अनि यसलाई चाहिँ कस्तो तरिकाले चाहिँ के कस्तो हो यसको क्वालिटी त्यो चेकअप गर्नको लागि, चेक गर्नलाई म यो घामलाई पनि घाम नभनेर है, यो दुःखलाई पनि दुःख नभनेर मैले यो भिडियो तपाईँहरूको लागि र म स्वयं आफ्नो लागि नै क्रिएट गर्दैछु। तपाईँहरूलाई ब्लग कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै खालको सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि ब्लग यही हो तपाईँहरूलाई है त। अब कस्तो लाग्यो त? सायद आज मलाई लाग्छ मेरो दिल्ली लाइफको ब्लगभन्दा यो चाहिँ तपाईँहरूको लागि काम लाग्न सक्छ। अनि अहिले हावा चलिरहेछ, सायद यो माइक्रोफोन भित्र राखिसकेको छु, त्यस्तो हावाको त्यस्तो धेरै त्यो क्यार क्यार आवाज आउँदैन होला। र यो आजको भिडियो चाहिँ सर्वप्रथम म जस्तै ब्लगिङ गर्ने साथीहरूको लागि चाहिँ बेटर हुनसक्छ। बाँकी कुराहरूको ब्लगमा भेटौँला। आजलाई यति नै हो। यहाँहरू सबैजनाको दिन शुभ रहोस्।